2500, द्वितीय स्थानको लागि रु 2000, 1500 र तृतीय स्थान हासिलको लागि 1000को व्यवस्था गरेको जानकारी गराउनु भएको छ। र यहाँ र उक्त रकममा करकटी हुनेछ, नियमअनुसार करकटी भई यहाँ हस्तान्तरण गर्नुहुनेछ। र यसमा प्रशंसा पत्र वितरणको कार्यक्रममा अर्घाखाँची उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतको टिम, यसै गरी कृषि ज्ञान केन्द्र अर्घाखाँचीको टिमलाई म अगाडि स्टेजमा सम्मान पुरस्कार तथा सम्मान पत्र वितरणको लागि आमन्त्रण गर्दछु। लुम्बिनी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र अर्घाखाँची, अर्घाखाँची उद्योग वाणिज्य सङ्घ सन्धिखर्क अर्घाखाँची। प्रशंसा पत्र अर्घाखाँची उद्योग वाणिज्य सङ्घको मुख्य आयोजना र कृषि ज्ञान केन्द्र अर्घाखाँचीको आयोजनामा मिति 2082 माघ 1 गतेका दिन आयोजना गरिएको कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला 2082 को अवसरमा खाद्यान्न मकै बाली अन्तर्गत प्रथम स्थान हासिल गर्न सफल हुनुभएका अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री रामबहादुर केसीलाई कृषि क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। कृष्ण प्रसाद श्रेष्ठ प्रमुख अतिथि, नगर प्रमुख सन्धिखर्क नगरपालिका, प्रदीप मिश्र अध्यक्ष अर्घाखाँची उद्योग वाणिज्य सङ्घ, वासुदेव पौडेल कृषि अर्थविज्ञ कृषि ज्ञान केन्द्र अर्घाखाँची निमित्त प्रमुख भनेर यहाँ प्रशंसा पत्र तयार गर्नुभएको छ। र म सर्वप्रथम रामबहादुर केसीज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्दछु। यसै गरी मकै बाली अन्तर्गत द्वितीय स्थान हासिल गर्न सफल हुनुभएका भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 निवासी पुष्प श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। हार्दिक धन्यवाद। यसै गरी खाद्यान्न धान बाली अन्तर्गत तृतीय स्थान हासिल गर्न सफल हुनुभएका भूमिका स्थान नगरपालिका वार्ड नम्बर 2 निवासी मोहन भूषालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। मोहन भूषालज्यू। यसै गरी म अर्को तरकारी फुलकोपी तर्फ लैजाँदैछु। तरकारी फुलकोपीको प्रथम स्थान हासिल गर्न सफल हुनुभएका सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 निवासी तपाईँ श्री रामचन्द्र बन्जाडेज्यूलाई कृषि क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना सहित प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। कृपया स्टेजमा आइदिनु होला। द्वितीय स्थान हासिल गर्न सफल मालारानी गाउँपालिका वार्ड नम्बर 5 निवासी ऋषिराम पन्थीज्यू स्टेजमा उपस्थित भइदिनु होला। ऋषिराम पन्थीले द्वितीय स्थान हासिल गर्नुभएको छ। यसै गरी तरकारी मुलातर्फ तृतीय स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 निवासी तपाईँ हरि आचार्यज्यू स्टेजमा उपस्थित भइदिनु होला।
हरि आचार्य घर जानुभएको छ, जिम्मा दिनुभएको छ, मलाई पैसा दिनु।
ल, उहाँ हरि आचार्यको प्रतिनिधि गणेश आचार्यज्यूले कफीतर्फ प्रथम हुन सफल हुनुभएको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 निवासी तपाईँ पुष्कर बन्जाडेज्यू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। हार्दिक धन्यवाद सहित उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। यसै गरी नगदे बालीतर्फ अदुवा तर्फको द्वितीय स्थान हासिल गर्न सफल ठाकुर प्रसाद भूषाल, सन्धिखर्क वार्ड नम्बर 8 निवासी ठाकुर प्रसाद भूषाल स्टेजमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी नगदे बालीतर्फ बेसारको तृतीय स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 निवासी धनकला बन्जाडेज्यू स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धनकला बन्जाडेको प्रतिनिधि आउनुभएको छ, उहाँलाई हस्तान्तरण हुँदैछ। यसै गरी म अर्को फलफुल विधातर्फ फलफुल मौसमतर्फ तृतीय स्थान, पहिले प्रथम स्थानबाटै सुरु गर्नेछु। फलफुलको केरातर्फ प्रथम हुने भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 पुण्य श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँको केरा सबैले नै हेर्ने लायकै नै थियो। यसै गरी फलफुल केरातर्फै द्वितीय स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 निवासी राजेन्द्र पाण्डेज्यू स्टेजमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी फलफुल मौसमतर्फ तृतीय स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 निवासी काशीका बेलबासेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। यसै गरी म अलिक फटाफट गरिरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। यस्तै विविध बालीतर्फ, विविध भनेको तरुलतर्फ प्रथम स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 निवासी ज्ञानबहादुर नेपालीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यस विविध च्याउतर्फ द्वितीय स्थान हासिल गर्न सफल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 निवासी तपाईँ मधु केसीज्यूलाई सम्मान पत्र, प्रशंसा पत्र र नगदले सम्मान गर्नुहुनेछ। कृपया मधु केसीज्यू स्टेजमा आइदिनु होला। यसै गरी विविध मौरीतर्फ तृतीय स्थान हासिल गर्न सफल मालारानी गाउँपालिका वार्ड नम्बर 5 निवासी रोमबहादुर खत्रीज्यू कृपया स्टेजमा आइदिनु होला। र अब हाम्रो छोटो मात्रै कार्यक्रम बाँकी छ। कार्यक्रम रहेको कारणले गर्दा 1 मिनेट उहाँ हाम्रो बलबहादुर रायमाझीज्यू लोकदोहोरी प्रतिष्ठान पुरा गर्ने भन्ने भन्नुभएको छ, त्यस कारणले हार्दिक अनुरोध गर्दछु।